सुरक्षामा खटिएका अथवा चाहिँ निषेधित क्षेत्रमा जहाँ जहाँ निषेधित क्षेत्र छ त्यहाँ चाहिँ आन्दोलनहरू गर्न नपाइने जुन पहिले चाहिँ निर्धारण गरिएका स्थानहरू छन्, त्यो स्थानमा गयो भने गोली कसले चलाउने, गोली चलाउने आदेश कसले दिन सक्छ भन्ने विषय चाहिँ कानुनमा निर्धारण भएका विषयहरू पनि छन्। यहाँले त्यो कुरालाई पनि राख्नुभयो। अब आयोगले तोकेरै अथवा चाहिँ आयोग संयोजक अथवा चाहिँ सदस्यहरूले त्यो विषयलाई कानुनलाई अनदेखा गरेर जुन सिफारिस गरेका छन्, यसमा गृहमन्त्री प्रधानमन्त्रीको संलग्नता हुने अथवा प्रहरी प्रमुखको संलग्नता हुने सम्भावना के छ?
यसमा दुईटा कुरा हुन्छ गणेशजी। नैतिक जिम्मेवारी जसले त्यो कमान्ड सम्हालेको हुन्छ उसमा रहन्छ। गृह प्रशासन सञ्चालन गर्ने गृहमन्त्रीमा नैतिक जिम्मेवारी, त्यसपछि गृह मन्त्रालयकोलाई पनि चलाउने प्रधानमन्त्रीमा नैतिक जिम्मेवारी हुन्छ। नैतिक जिम्मेवारी हुने एउटा कुरा भयो, अत्याधिक बल प्रयोग गर्नका लागि आदेश दिने अर्को कुरा हो। दुईटा फरक फरक कुरा हो। यहाँ फौजदारी कानुन आकर्षित हुनका लागि नैतिक जिम्मा लिएको व्यक्तिको जिम्मेवारीको आधारमा उसलाई कारवाही गर्न मिल्दैन। उसलाई कारवाही गर्ने जनता हो। म त के भन्छु भने तपाईँको यो आजको मार्फत, सञ्चार माध्यम मार्फत तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सत्तारूढ दललाई त जनताले यत्रो ठुलो कारवाही गरे होइन र? नैतिक जिम्मेवारीमा बसेका मान्छेलाई कारवाही गर्ने अन्तिम हतियार भनेको जनतासँग हुन्छ।
अब यो कार्यान्वयन गर्ने कुरामा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, तत्कालीन सुरक्षा प्रमुखहरूलाई जुन सिफारिस गरेको छ प्रतिवेदनले, मुलुकी फौजदारी संहिता 74 का केही दफाहरू कोट गरेर यहाँले यो कार्यान्वयनमा सहजता देख्नुहुन्छ या जटिलता के देख्नुहुन्छ?
यसको दुईटा पाटो, यो कार्यान्वयनमा कसरी जान्छ भन्ने एउटा पाटो, दोस्रो पाटो अब कार्यान्वयनको चरण र प्रक्रिया के हो भन्नेमा। पहिलो कुरा मेरो यसमा अब्जर्भेसन के छ भन्नुहुन्छ भने उसलाई दिएको कार्यक्षेत्र, कार्यादेश टिओआर जुन थियो त्यो भदौ 23 र भदौ 24 दुवै दिन मानवीय क्षति र धनजनको क्षति भएको विषयमा को कसको संलग्नता छ, उनीहरूको संलग्नताको आधार खुलाएर कारबाहीको सिफारिस गर्ने र आगामी दिनमा त्यस प्रकारको घटना हुन नदिन के के गर्नुपर्छ रायसहितको सुझाव दिने भन्ने यो तीनवटा उसलाई कार्यादेश टिओआर दिएको थियो। 23 गतेको घटनाको सम्बन्धमा उसले एक खालको रिपोर्ट लिएर आयो। त्यो रिपोर्टको अघिल्लो पार्ट हामीले हेऱ्यौँ भने घटनाहरू जुन सिलसिलावार ढङ्गले उल्लेख गरिएको छ, हामी फ्याक्ट सिट भन्छौँ, तथ्य चाहिँ करिब करिब 23 गतेको घटनाको बारेमा राम्रैसँग राखेको छ त्यो हेर्दाखेरि। अनि त्यो तथ्य र अनि उसको निष्कर्ष चाहिँ फेरि सङ्गतिपूर्ण छैन। तथ्य एकातिर छ, निष्कर्ष अर्कोतिर छ, त्यसैले असङ्गतपूर्ण छ। उदाहरणको लागि एकजना प्रहरी अधिकृतले शान्ति सुरक्षा कायम गर्न असाध्यै राम्रो काम गर्यो, उसलाई पुरस्कृत गर्नुपर्छ भनेर सिफारिसमा छ। अनि तथ्य खण्डमा चाहिँ त्यही प्रहरीलाई, अफिसरलाई कारवाही गर्न सिफारिस पनि छ। भनेपछि यो कसरी सङ्गतिपूर्ण भयो होइन? एक। दोस्रो के भन्छ भने 23 गतेको चाहिँ हामीले यो संलग्नता देख्यौँ, कारवाहीको लागि सिफारिस गऱ्यौँ। 24 गतेको घटनाको सम्बन्धमा चाहिँ देशभरि घटना घटेको र समय कम भएको कारणले हामीले अध्ययन गर्ने समय पुगेन भनेर 24 गतेको बारेमा ऊ मौन बस्यो।
ओके।
भनेपछि यसैले के देखाउँछ भने ऊ आफैले के भन्यो भने यो प्रतिवेदन अपुरो छ भन्यो नि, किनभने 24 गतेको बारेमा हामीले अध्ययन गर्ने समय पाएनौँ भन्छ।
ओके।
त्यसको अर्थ हामीलाई त्यो जिम्मेवारी दिएको थियो तर हामीले पुरा गर्न सकेनौँ भनेपछि त्यो अपुरो छ। भनेपछि स्वयं आयोगले नै यो प्रतिवेदन अपुरो छ भनिरहेको सन्दर्भमा अपुरो आयोगको कार्यान्वयन कसरी हुन्छ, अपुरो आयोगले को प्रतिवेदन कसरी कार्यान्वयन हुन्छ, एउटा प्रश्न यो छँदैछ। 24 गतेको सिंहदरबार वा सर्वोच्च अदालत वा राष्ट्रपति भवन वा संसद भवन जलाउने मान्छेहरू त छ्यापछ्याप्ती हामीले भिडियोमा देखेका छौँ नि, कतिपय मान्छेका इन्टरभ्यू पनि सार्वजनिक छन् नि। भनेपछि त्यो जुन कुरा देखिएको छ त्यसको चाहिँ अध्ययनै गर्दिनँ भन्यो। किन गर्दिनँ भनेको भन्दा 24 गतेको त्यो अध्ययन गर्न साथ ती मान्छेहरू के हुन्छन्, कारबाहीको दायरामा आउँछन्।
ओके।
यो प्रतिवेदन अब प्रहरी कहाँ जान्छ?
अनि प्रहरीले सरकारी वकिलको निर्देशन बमोजिम यसलाई यो प्रतिवेदनलाई जाहेरी दरखास्त मानेर प्रत्येक व्यक्तिको संलग्नताको बारेमा प्रमाणको सङ्कलन गर्नुपर्छ। अनि त्यो प्रमाणको सङ्कलनबाट सम्बन्धित व्यक्तिहरू दोषी देखिने पर्याप्त आधार प्रमाण देखियो भने त्यसपछि अनि सरकारी वकिलले मुद्दा चल्ने वा नचल्ने निर्णय गर्नुपर्छ। अनि त्यो मुद्दा चल्ने निर्णय गर्यो भने तत्त जिल्ला अदालतमा यो मुद्दा दर्ता हुन्छ। भनेपछि यसको चरणगत प्रक्रिया चाहिँ यो प्रकारको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले के भन्यो भने गौरीबहादुर कार्कीले पहिल्यै उहाँले सामाजिक सञ्जालमा जे लेख्नु भएको छ त्यो आधारमा उहाँले यो छानबिन गर्दाखेरि उहाँबाट निष्पक्ष प्रतिवेदन आउने सम्भावना कम छ। उहाँ प्रिअकुपाइड माइन्ड, पूर्व निर्देशित विचार लिएर उहाँ बस्नु भएको छ। छानबिनको स्वच्छतामा यसले प्रश्न उठाउँछ। अनि यसले दिएको रिपोर्ट जस्तोसुकै दिए पनि त्यसमा पूर्वाग्रहको गन्ध आउँछ। जाँचबुझ आयोग ऐन 2026 बमोजिम बनेको आयोगको प्रतिवेदन आम जनताले स्वीकार गर्ने प्रकृतिको हुनुपर्छ। त्यो भएर गौरीबहादुर कार्कीजीमा चाहिँ निष्पक्षता रहेन भन्ने कुरा सर्वोच्च अदालतले ठहर गरेर के भन्यो भने सबै हिसाबले गौरीबहादुर कार्कीजी त्यो आयोगको अध्यक्ष बस्नु हुँदैन थियो, तर उहाँ कानुनमा नैतिकताको आधारमा राजीनामा गर्नुपर्छ भन्ने व्यवस्था नभएको हुनाले हामीले राजीनामा गर्नुपर्छ भनेर परमादेश चाहिँ जारी गर्न मिलेन। त्यो पदमा रहने वा नरहने उहाँको व्यक्तिगत कुरा हो, तर उहाँ पदमा रहँदा उहाँले दिएको प्रतिवेदन चाहिँ पूर्वाग्रहपूर्ण हुन्छ भनेर लेखिसकेपछि सर्वोच्च अदालतले पहिल्यै भनिसकेको छ कि कार्की आयोगको रिपोर्ट पूर्वाग्रहपूर्ण हुन्छ है भनेर भनिसकेको सन्दर्भमा स्वयं सर्वोच्च अदालतले पूर्वाग्रहपूर्ण भनेको आयोगको प्रतिवेदन सरकारले कसरी कार्यान्वयन गर्छ? सरकारले त सर्वोच्च अदालतको आदेश मान्नु पर्यो नि।